नमस्कार, जय नेपाल। म जनार्दन प्रसाद दाहाल, कालिका नगरपालिका वार्ड नम्बर 2 म निवासी। म वडा नम्बर 2 को चाहिँ वडा अध्यक्षको उम्मेदवार। विशेष गरी वार्ड नम्बर 2 मेरो लागि म त्यहाँ जन्मिँदै गर्दा र हामी जब बसाइँ सरेर साबिक पदमपुरबाट चाहिँ राप्तीपारीबाट यहाँ स्थापित भयौँ। स्थापित हुँदै गर्दा यहाँका हरेक विकासका कामसँग म जोडिएर सम्बन्धित छु। त्यहाँका चाहिँ बोरिङसँग र बोरिङ समिति, त्यहाँको सिँचाइसँग र त्यहाँका कुला कुलेसाहरूसँग र त्यहाँका बाटाहरूसँग म करिब 20 वर्षदेखि सबै विकासका कामहरू स्थानीय तहका साथीहरूसँग र आमा बुवा दाजुभाइसँग चाहिँ सम्बन्धित भएर मैले आफूले काम गरेको छु। र त्यो कामलाई अझ आमा बुवा दाजुभाइहरूले चाहिँ मलाई चाहिँ त्यो कामको चाहिँ मूल्याङ्कन गरेर यसपालि चाहिँ नेपाली काङ्ग्रेसको रुख चिन्हमा संयुक्त लोकतान्त्रिक गठबन्धनलाई जिताइदिनु हुन अनुरोध गर्दै आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। प्रजातान्त्रिक परिपाटीमा अघिल्लो चाहिँ नगर समितिमा नेपाली काङ्ग्रेस पराजित हुँदै गर्दा केही साथीहरूले जित्नुभयो। जित्दै गर्दा विकासको तुलनामा हाम्रो नगरको वार्ड नम्बर 2 सबैभन्दा पछाडि परेको नगर चाहिँ मूल्याङ्कन गरिएको छ। र त्यो हुँदै गर्दा मलाई लाग्छ वडा नगरको तर्फबाट हाम्रो नगरमा चाहिँ कुनै बाटो पिच हुन सकेको छैन। प्रदेशबाट केही बाटाहरू पिच भएका छन्, तर नगर अध्यक्षले चाहिँ कुनै बाटो पिच गर्नुभएको छैन, कुनै बाटो ग्राभेल गर्नुभएको छैन, स्वास्थ्यको क्षेत्रमा हेर्नु भएको छैन, शिक्षाको क्षेत्रमा हेर्नु भएको छैन। र 4 वर्ष कार्यकाल उहाँले त्यसै व्यतीत गर्नुभयो यो कार्य समितिले। र यो कार्य समितिले त्यो व्यतीत गर्दै गर्दा यी उहाँहरूले राखेका अधुरा कामहरूलाई सम्पूर्ण चाहिँ पुरा गर्ने आफ्नो जिम्मेवारीका साथ अगाडि बढ्ने आफ्नो मेरो चाहना छ। सम्पूर्ण जनता समक्ष घर दैलो गर्दै गर्दा अनि सबैको चाहना छ कि यो लोकतान्त्रिक गठबन्धन अति नै आवश्यक छ र तपाईँहरूको अचम्मै राम्रो टिम आएको छ, जसले गर्दा अनुभवी मान्छे करिब करिब 20 वर्ष मैले राजनीतिमा सामाजिक क्षेत्रमा आफ्नो जीवन निर्वाह गरेको छु। त्यसमा मैले 2 वर्ष गाविस हुँदा गाविसको प्रतिनिधित्व गरेको छु। 1 वर्ष यही नगरपालिकाको सर्वदलीय समितिमा बसेर मैले काम गरेको छु, जसले गर्दा जनार्दन त्यो समितिमा जाँदै गर्दा एक गिलास पानीको पनि भोटला गरेको छैन, एक गिलास चियाको भोटला गरेको छैन र त्यसको चाहिँ कुनै पनि आर्थिक रूपमा चाहिँ ऊ क्लियर छ भन्ने कुरा जनताको चाहिँ रिस्पोन्स पाएको छु मैले, जुन मप्रति अचम्मै उहाँहरूको चाहिँ सहानुभूति छ। त्यसैले यो गठबन्धनलाई उहाँहरूले अचम्मै मन पराइदिनु भएको छ। मलाई 2 नम्बर वार्ड कालिकावासीले विजय गराउँदै गर्दा, हाम्रो गठबन्धनलाई, सम्पूर्ण गठबन्धनलाई विजय गराउँदै गर्दा र मलाई वडा अध्यक्षको रूपमा विजय गराउँदै गर्दा हाम्रो वडा कालिका नगरपालिकाको सबभन्दा बाढी लाग्ने वडा क्लब चौक लगायतको 3 नम्बर वार्ड, साबिक 3 नम्बर, अहिलेको चाहिँ 2 नम्बर वार्डको चाहिँ तल्लो चौधरी बस्तीमा बाढीको समस्या अचम्मै छ। सायद देशभरि नै ती एउटा कालिकाको चाहिँ बाढीको चाहिँ रेकर्ड भएको थियो। त्यसैले त्यो बाढीको नियन्त्रण गर्ने पहिलो मेरो प्रमुख काम हुनेछ। र त्यो बाढीको सँगसँगै कुलोको समस्या छ, त्यो कुलोलाई चाहिँ लाइनिङ गर्नुपर्ने स्थिति छ र त्यो लाइनिङ गर्ने काम मेरो प्राथमिकतामा रहन्छ। र स्वास्थ्यका हिसाबमा अचम्मै कमजोर स्थिति छ र जुन विपन्न वर्गहरूलाई र नेपाल सरकारले ल्याएको स्वास्थ्य बिमा चाहिँ म तुरुन्तै लागू गर्ने प्रतिबद्धता जनाउँदछु र नगरको तर्फबाट र त्यसलाई विशेष कार्यक्रम ल्याएर गरिबको लागि, केही गरिबहरूको लागि निःशुल्क गराएर र केही वर्गहरूको लागि केही शुल्क लिएर चाहिँ त्यो खालको कार्यक्रम गर्छु र विद्यार्थीहरूको लागि त्यस्तै कार्यक्रम ल्याउँछु, युवाका लागि फुटबल लगायतका कार्यक्रमहरू, सामग्रीहरूको कार्यक्रम ल्याउँछु, महिलाहरूको लागि महिलाहरूलाई आवश्यक पर्ने कार्यक्रमहरू ल्याउँछु र तरुणहरूको लागि त्यस्तै व्यवस्था गर्छु। र विशेष गरी वृद्ध वृद्धाहरूको लागि चाहिँ स्वास्थ्यको क्षेत्रमा कम्तीमा पनि मैले वर्षको दुईचोटि शिविरहरूको सञ्चालन गरेर आफ्नो वार्डलाई एउटा बुढाबुढीलाई एउटा सुविधाजनक र युवाहरूको लागि सुविधाजनक र स्वास्थ्यको हिसाबमा सुविधाजनक बनाउने एउटा वडा बनाउँछु भन्ने प्रतिबद्धता जनाउँछु। सम्पूर्ण वडावासीहरूलाई हाम्रो संयुक्त गठबन्धन छ, यो गठबन्धनहरूको लागि तपाईँहरूले विश्वास गरेर र चाहिँ मत दिनुहोस् र तपाईँहरूसँग मैले गरेका बाचाहरू अवश्य पुर्याउनेछु भन्दै आफ्ना मत गर्छु। हस् त, धन्यवाद।